सामाजिक सञ्जालमा चल्यो एरेस्ट केपी ओली, एरेस्ट रमेश लेखक अभियान। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न भन्दै जेनजी अगुवाहरूले दबावमूलक अभियान चलाए। देशका विभिन्न जिल्लामा भारी वर्षापछि आएको बाढी पहिरोमा ज्यान गुमाउनेको संख्या 60 पुग्यो। 11 जिल्लामा 15 नाबालक सहित 60 जनाको ज्यान गयो। निर्वाचन आयोगद्वारा आगामी फागुन 21 गते हुने निर्वाचनको कार्यतालिका स्वीकृत। मङ्सिर 1 देखि 10 गतेसम्म निर्वाचन प्रायोजनको लागि राजनीतिक दल दर्ताको कार्यक्रम। प्रधानमन्त्री सुशीला कार्कीद्वारा राष्ट्रिय विपद जोखिम न्यूनीकरण बैठक आह्वान। बैठक मंगलबार बिहान 11:30 बजे बस्ने। नेपाल वायु सेवा निगमको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उद्धार उडान। काठमाडौँबाट 78 यात्रु भैरवा लगियो। भैरवाबाट पूर्ण क्षमतामै यात्रु फर्किए। नेपाली कंग्रेसभित्र विशेष महाधिवेशनको आवाज बुलन्द बन्दै केन्द्रीय समिति बैठक अघि नै विशेष महाधिवेशन आह्वानको माग गर्दै हस्ताक्षर पेश गर्ने तयारी। समाजवादी मोर्चा विस्तार, चुनाव र पार्टी एकताबारे केन्द्रीय समिति बैठकमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको ब्रिफिङ। निर्वाचनबाट मात्रै अहिलेको संविधानलाई निरन्तरता दिन सकिने उल्लेख। घोषित मितिमै निर्वाचन हुनुपर्ने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको जोड। निर्वाचनको पक्षमा माहौल बनाउनका लागि आफूहरूले सबै राजनैतिक दलहरूसँग कुराकानी गरिरहेको उल्लेख। विपदमा सरकारको तत्परता र समर्पण उल्लेखनीय रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको निष्कर्ष। विपद व्यवस्थापनका लागि सरकारलाई रासपाको 22 बुँदे सुझाव। रोसीखोलाको बाढीले बगाएको बीपी राजमार्गको डाइभर्सन पुनः बनाउन थालियो। बीपी राजमार्गको नेपालथोकपट्टिबाट डाइभर्सन बनाउने काम सुरु। अविरल वर्षापछिको बाढी पहिरोका कारण देशभर सञ्चालनमा रहेका र निर्माणाधीन 32 जलविद्युत आयोजनामा क्षति। 3 प्रदेशका 10 जिल्लामा अवस्थित 32 जलविद्युत आयोजना प्रभावित। बाढी पहिरोबाट विस्थापितलाई शुद्ध खानेपानी र स्वच्छ खानाको व्यवस्था गर्न स्वास्थ्य मन्त्रालयको आह्वान। विपदपछि निम्तिने स्वास्थ्य जोखिमहरू रोक्न सबै स्थानीय तह र सरकारवालासँग सहकार्यमा जोड। बाढी र पहिरोले अवरुद्ध हेटौडा काठमाडौँ जोड्ने सडक खुलाउन बागमती प्रदेश सरकारको सक्रियता। क्विक रेस्पोन्स टिमको पहलमा अवरोध 24 घण्टाभित्रै हटाई यातायात पूर्ण रूपमा सञ्चालनमा। सिन्धुलीको गोलान्जोर स्थित सुनकोशी नदीको किनारमा एक महिलाको शव फेला। अन्दाजी 40-45 वर्ष जस्तो देखिने महिला घोप्टो परी पानीले घुमाइरहेको अवस्थामा शव भेटियो। रसुवाको लाङटाङमा पदयात्राका क्रममा फँसेका 16 जना मध्ये 12 जनाको उद्धार गरी स्याप्रुबेसी ल्याइयो। बेपत्ता 4 जनाको ड्रोन मार्फत खोजी गरिँदै। यस वर्षको राष्ट्रिय भिटामिन ए कार्यक्रम कार्तिक 20 र 21मा सञ्चालन गर्ने। 5 वर्ष मुनिका करिब 27 लाख बालबालिकालाई भिटामिन ए र 24 लाख बालबालिकालाई जुकाको औषधि खुवाइने। जेनजी आन्दोलनमा निजी क्षेत्रमा आगजनी र तोडफोड गर्नेमाथि कारवाही गर्न व्यवसायहरूको माग। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सद्वारा सरकारको ध्यानाकर्षण। सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशको धेरै स्थानबाट यस वर्षको मनसुन बाहिरियो। मनसुनी वायु कमजोर हुँदै गइरहेकाले बाँकी भूभागबाट पनि केही दिनमा मनसुन बाहिरिने सम्भावना। नेपाल धितोपत्र बोर्डका आन्दोलनरत कर्मचारी र अर्थ मन्त्रालय बीचको छलफल निष्कर्षविहीन। आन्दोलनरत कर्मचारीले खोलेनन् नेप्सेका अध्यक्ष र सीईओको कार्यकक्षमा लगाइएको ताला। एएफसी एसियन कप छनौट खेल्न भियतनाम जाने नेपाली राष्ट्रिय फुटबल टोलीको विदाई। नेपाली भियतनामसँग असोज 23 र 28 गते दुई खेल खेल्ने। वेस्ट इन्डिजका पूर्व अलराउन्डर बर्नार्ड जुलियनको 75 वर्षको उमेरमा निधन। जुलियन सन् 1975को विश्वविजेता टोलीका हिस्सा। अस्ट्रेलिया र पपुवा न्युगिनी बीच महत्त्वपूर्ण रक्षा सम्झौतामा हस्ताक्षर। अस्ट्रेलिया र पपुवा न्युगिनी कुनै एकमाथि आक्रमण भए एकअर्काको सहयोगमा आउने। यस वर्षको चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार 3 जना वैज्ञानिकलाई दिइने। शरीरको प्रतिरक्षा प्रणालीबारे अनुसन्धान गर्ने वैज्ञानिकहरू मेरी ब्रुन्को, फ्रेड रासडेल र सिमोन साकागुचीलाई पुरस्कार प्रदान गरिने। र आफ्नो मन्त्री परिषद घोषणा गरेको केही घण्टामै प्रधानमन्त्री सेबेस्टियन लेकार्नुको राजीनामा। राष्ट्रपति इमानुएल म्याक्रोनद्वारा प्रधानमन्त्रीको राजीनामा स्वीकार।